हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँ हाम्रो यो प्रार्थनामा। अनि आजको वचनलाई ध्यान दिएर सुन्नु होला। अनि आजको वचन म तपाईँलाई परमेश्वरको वचनद्वारा केही कुरा सिकाउने छु। अनि आजको वचन तपाईँले सुनिसके पछाडि तपाईँको जीवन सेम रहँदैन, तपाईँको जीवन बदलिन्छ मेरो प्रिय येशूको नाममा। आमेन, हालेलुया। आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ। आज म अलिकति तपाईँलाई तपाईँको बोलीको शक्तिको विषयमा केही कुराहरूमा बताउन गइरहेको छु। यो कुरालाई ध्यान दिएर सुन्ने। अब हुन त हामी यो पहिला पनि एक दुईचोटि हामी हेरेको विषयहरू, तर यो विषयलाई तपाईँले चाहिँ अलिकति गम्भीर रूपमा लिनुपर्ने हुन्छ। त्यो कारणले आज अलिकति म तपाईँलाई सिकाउँछु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। तपाईँ भिडियोमा नयाँ हुन्छ भने च्यानललाई लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्ने, भिडियोलाई सेयर गर्ने जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्ने अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस् परमेश्वरको वचनतिर जाउँ हामी। अनि आज म तपाईँलाई वचनपछि प्रार्थना गर्नेछु, तर पहिला वचनलाई ध्यान दिएर सुन्नु होला। आज म तपाईँलाई बताउँछु तपाईँको बोलीमा शक्ति छ। आमेन। तपाईँको बोलीमा पावर छ अथवा शक्ति छ भन्ने विषयमा अलिकति म तपाईँलाई बताउन गइरहेको छु। एउटा कुरो के हुन्छ भन्दा परमेश्वरले आज हामी मानिसहरूलाई एउटा पावर दिनुभएको छ। उहाँले नि तपाईँको र मेरो जिब्रोमा एउटा पावर किन हालिदिनु भयो भन्दा तपाईँले बाइबल राम्रोसँग पढ्नुभयो भने लगभग उत्पत्तिको पुस्तक 11 अध्याय तपाईँ पढ्नुभयो भने 1 2 3 4 5 6 7 जब पढ्दै जानुहुन्छ नि, त्यहाँनिर चाहिँ सब मानिसहरू मिलेर एक मन भएर स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाउने भनेर बनाउन थाल्छन्। अनि यसो परमेश्वरले तल झरेर हेर्दा त मानिसहरूले चाहिँ धरहरा बनाउन थालेछ। त्यसपछि परमेश्वरले तिनीहरूको भाषा खलबलाइदिनु भयो, अनि तिनीहरू इनाबिना भए, अनि एकातिर एकातिर गए, अनि त्यो धरहरा बनाउन छोडिदिए, त्यो सहर बनाउन छोडिदिए। त्यो परमेश्वरले किन गर्नु? तपाईँ राम्रोसँग पढ्नु भने परमेश्वरले त्यहाँनिर एउटा कुरा भन्नुभएको छ, यी मानिसहरू अब एक हुन थाले भने अब यिनीहरूको लागि कुनै पनि कुरा असम्भव रहँदैन, सबै कुरा सम्भव हुन्छ। भन्न खोजेको जुन जुन कुरा परमेश्वरमाथि थियो त्यो कुरा आज मानिसमाथि पनि आउँछ त्यो कुरा भनेर परमेश्वरले चाहिँ त्यो कुरालाई अलिकति हामीले हटाइदिनु भएको थियो। मेन कुरा तपाईँले हेर्नुभयो भने परमेश्वरले आफ्नो मुखद्वारा बोलेर सारा ब्रह्माण्डलाई बनाउनु भएको छ। चाहे समुद्र होस्, चाहे चाहिँ पृथ्वी होस्, चाहे रुख होस्, चाहे जनावर होस्, सबै कुरा। यहाँसम्म कि मानिसलाई बनाउँदा पनि परमेश्वरले आफ्नै मुखबाट सास फुकेर मात्र उसलाई एउटा जीवित प्राणी बनाउनु भएको छ, आफ्नै स्वरूपमा बनाउनु। अनि जब परमेश्वरले यो कुरा गर्नुभयो, यो कुरा गरिसके पछाडि परमेश्वरले चाहिँ आफूमा र मानिसमा केही कुरा पनि फरक नराख्ने अनि एउटा बराबरको लेभल दिने भनेर उहाँले चाहिँ मेरो छोरा भनेर आदमलाई छोरा भन्नुभएको छ। तपाईँले हेर्नु भने लगभग लुकाको पुस्तक 3 अध्यायको 38 पदमा भेटाउनुहुन्छ, आदम चाहिँ परमेश्वरको छोरा थियो भनेर। तर आदम र हव्वाले चाहिँ जब पाप गरे, जब चाहिँ किनभने शैतानलाई थाहा थियो नि त, आदमले मेरो शिरलाई कुल्चिन सक्छ, आदमले मलाई पनि हराउँछ, आदमले मलाई पनि जित्न सक्छ, त्यो कारणले यसलाई मैले पापमा धकाले नै परमेश्वरको नजरबाट गिर्छ, त्यति मात्रै भयो भने मेरो काम हुन्छ भनेर शैतानले चाहिँ आदमलाई अलिकति पापमा धकालेर परमेश्वरको नजरबाट तल खसालिदियो। अनि त्यो तल खसालिदिनको कारणले के भयो भन्नुहुन्छ भने अलिकति अधिकारले काम नगरेको भएर उसले पाएको अथोरिटी अथवा उसले पाएको जुन अधिकारहरू थियो त्यो उसले गुमायो त्यहाँनिर। तर रियल कुरा तपाईँले बाइबल पढ्नुभयो हो र हितोपदेशको पुस्तक लगभग 18 अध्यायको 21 पद हेर्नुभयो भने त्यहाँनिर के छ भन्दा जीवन र मृत्युको शक्ति जिब्रोमा छ भन्छ बाइबलले। पहिलो कुरा। यहाँसम्म कि तपाईँको दाउदले पनि भजनसङ्ग्रह 141 को 3 पदमा के भन्छ भन्दा परमेश्वर मेरो ओठमा एउटा पाले राखिदिनुहोस्। किन भनेको भन्दा ताकि मेरो मुखबाट फोहोर कुरा ननिस्कियोस्, मेरो मुखबाट नराम्रो कुरा ननिस्कियोस् भनेर। यो तपाईँको मुखबाट कुनै पनि कुरा निस्किनु भनेको वास्तवमा त्यो कुरा पुरा हुनको लागि। अनि शैतानले तपाईँले हेर्नुभयो नि, राम्रोसँग तपाईँले विचार गर्नु, जबसम्म तपाईँले मुखबाट त्यो कुरा निकाल्नुहुन्न नि तपाईँलाई कुनै हानि हुँदैन। जस्तै कोही मान्छेलाई पेट दुखेछ, साइड कोखा दुख्यो, केही दुख्यो भने उसले आफ्नो मुखबाट अया मेरो किडनी फेल भएछ क्या अथवा मलाई पत्थरी भएछ क्या, उसले नभनिन्जेलसम्म उसलाई केही पनि हुँदैन। साह्रै दुखेर उसले आफ्नो मुखबाट जब मेरो मुखबाट म अलिक कस्तो दुखेर पत्थरी भएछ क्या, एकचोटि चेक गर्नुपर्छ क्या, उसले जब त्यो मुखबाट त्यो कुरा निकाल्छ नि गएर चेक गर्दा नभन्दा उसलाई पत्थरी भइरहन्छ। किनभने उसले आफ्नो मुखबाट त्यो वर्डलाई रिलिज गरिदियो मेरो प्रिय। त्यही कारणले पत्रुसले के भने पहिलो पत्रुस 3:10 भन्दा यदि तिमीहरूमध्ये कसैले असल दिन देख्न चाहन्छौ भने आफ्नो जिब्रोलाई असल कुरा बोल्न, आफ्नो जिब्रोलाई खराब कुरा बोल्नबाट र ओठलाई छली कुरा बोल्नबाट अलग राख भन्छन् क्या। भन्न खोजेको आफ्नो जिब्रोलाई र आफ्नो ओठलाई सही कुरामा मात्र युज गर, नराम्रो कुरामा युज नगर। आज तपाईँले देख्नुहुन्छ नि छोरछोरी हावा उठेर भएका, ए सानोदेखि आमाबाले कराउँछ त कुकुर त कुकुर, भोलि गएर त छोरो कुकुर जस्तै डुलुवा हुन्छ, डुल्दै हिँड्ने है, एक नम्बरको हावा रहेछ, जस्तो हावा हुटुरो भन्दा भोलि गएर नभन्दै त्यो हावा हुटुरो भइरहेको हुन्छ।
गाँजा खान जाने, चुरोट खान जाने, विभिन्न किसिमका कुराहरू गर्ने। कारण के? आफ्नै बोलीको कारणले। थुक्क तँलाई पागल भन्नुपर्छ, भोलि गएर साँच्चैको पागल भइरहेको हुन्छ। तँलाई अपा भन्दा नभन्दै अपा भयो। एकजना व्यक्ति थियो क्या, उसले आफ्नो छोरालाई अपा भन्थ्यो क्या खालि, ओ अपा त्यो नभन्थ्यो, अपा जस्तै थियो। तर पछि गएर जब उसको लागि अब भनौँ न उसको दाजुभाइहरूले उसलाई राम्रो घोषणा गर्न थाले, यो बुद्धिमानी हो, यो राम्रो हो, यो चाहिँ असल हो, यो परिवार असल हो, यो परिवारमा बुद्धिमानी, पछि गएर त ट्यालेन्टेड भयो। कारण के भन्दा मुखको बोलीको कारणले मेरो प्रियहरू। अपा भने अपाइ भयो। एउटा केटी थियो क्या, ऊ चाहिँ व्हिल चेयरमा थियो, उसको लागि प्रार्थना भयो, ठुल्ठुलो पास्टरले आउँदै प्रार्थना गर्दै गर्दै पनि व्हिल चेयरबाट नउठ्ने, यहाँसम्म कि व्हिल चेयरबाट उठाउने वरदान भएको पास्टरले छोरा प्रार्थना गर्दा पनि उठेन व्हिल चेयरबाट, एकदमै सामर्थ्य पास्टरसम्म लिएर जाँदा पनि उठेन। अनि एक दिन मिटिङ चलिरहेको थियो, अनि त्यो केटीको विवाह चाहिँ पास्टरसँग भयो। अनि मिटिङ चलिरहेको थियो, पास्टरले चाहिँ हिलिङ क्रुसेडमा आफ्नो बुढीलाई लिएर जानुभयो। लिएर जाँदै गर्दा त्यहाँनिर चाहिँ प्रभुको आत्माले देखाउनु भयो, यहाँ एकजना महिला देख्दैछु मैले, ऊ व्हिल चेयरमा छ भन्नुभयो। अनि पास्टरले तुरन्तै आफ्नो बुढीलाई लिएर जानुभयो, मेरो बुढी हो भन्दै। अनि त्यहाँ गएर उसको शिरमा हात राखेर प्रार्थना गर्दै गर्दा प्रभुको आत्माले बितेको कुरा देखाउनु भयो। अनि जहाँ गएर प्रार्थना गर्दा पनि नभएको कारण के रहेछ भन्दा त्यो केटीले एक दिन आफ्नो खुट्टालाई श्राप दिएको रहेछ क्या। ऊ चाहिँ आफ्नो भनौँ न स्विमिङ पुलमा स्विमिङ गर्दै गर्दा अनि सबैजना केटीहरूले पानीमा खुट्टा राखेर हेरिराखेको थियो अरे। अनि सबैले खुट्टा हेर्दाखेरि चाहिँ सबैजनाले ओहो हाम्रो खुट्टा कति राम्रो कति राम्रो कति राम्रो भनेको अरे। तर त्यसले आफ्नो खुट्टा यसरी पानीमा हेर्दा एकदमै नराम्रो थियो त्यसको खुट्टो क्या। थुक्क मेरो खुट्टो यस्तो नराम्रो खुट्टा, छ्या यस्तो नि खुट्टो हुन्छ, यो खुट्टो हुन त बरु नभएको भए हुन्थ्यो भनेर त्यसले त्यसरी आफ्नो खुट्टालाई श्राप दिएकी रहेछ। त्यो दिनदेखि बिस्तारै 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 गरेर त्यसको खुट्टो टोटली नचलेको रहेछ। अनि पास्टरले भन्नु, याद गर तैँले कुनै दिन यसो यसो गरेर आफ्नो मुखबाट यस्तो नराम्रो कुरो बोलेर आफ्नो खुट्टालाई श्राप दिएकी थिइस्, याद गर। अनि यसो याद गर्दा अँ हो, म मेरो दिदीबहिनीहरूसँग, मेरो साथीहरूसँग, मेरो सैनीहरूसँग म जाने बेला मेरो खुट्टालाई मैले स्विमिङ पुलमा यसरी श्राप दिएको थिएँ, अहिले भर्खरै ब्रेक गर्थ्यो श्रापलाई, अहिले भर्खरै तोड, परमेश्वरको आत्माले काम गर्नुहुन्छ भन्नुभयो। उतिखेरै उसले त्यो श्रापलाई तोड्यो, क्षमा माग्यो प्रभु भनेर। त्यसपछि त्यो पास्टरले त्यहाँ प्रार्थना गर्नु, त्यो केटी जुरुक्क उठेर हिँड्यो। हेर्नुहोस्, आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँको बोलीको कारणले, आज तपाईँले मुखबाट जे बोल्नुहुन्छ त्यसको कारणले गर्दा तपाईँको जीवनमा श्रापले काम गरिरहेको छ, त्यसको कारणले गर्दा तपाईँ अल्झिरहनु भएको छ, त्यसको कारणले गर्दा तपाईँको जीवनमा श्रापहरू छन्, विभिन्न किसिमको समस्याहरू, रोगहरूबाट तपाईँ बाहिर निस्किन सकिरहनु भएको छैन। कारण के भन्दा तपाईँ आफ्नै मुखबाट बोलेको कारणले। मेरो छोरा त कामै नलाग्ने भयो, मेरो छोरी काम नलाग्ने भयो, मेरो छोरीको बुद्धि छैन, यो छैन, त्यो छैन। मैले कराउनु पऱ्यो भने मेरो नानीहरूलाई पनि कराउनु पऱ्यो भने मैले तेरो बुद्धि कहाँ गयो भनेको, त्यत्रो बुद्धि परमेश्वरले दिनुभयो, अलिकति बुद्धिलाई युज गर्ने गर्न भन्छु मैले। तेरो बुद्धि नै छैन, बुद्धि नभए कि त्यसरी मैले भनिरहेको हुँदिनँ। अनि त्यत्रो बुद्धि छ, त्यत्रो बुद्धि क्यारी छ र तैँले युज गर्ने गर भन्न खोजेको। परमेश्वरले बुद्धि दिनुभएको छ हामीलाई, त्यो बुद्धिलाई युज गर भनेको। मैले भन्न खोजेको कुरा नेगेटिभ कुरा हामीले बोल्न भएन हाम्रो मुखबाट। कहिले कहिले त यस्तो रिस उठ्छ, बोल्दिनँ भन्दा पनि त्यो कुरो बोल्न बाध्य बनाउँछ शैतानले, किनभने उसलाई थाहा हाम्रो मुखबाट निस्केको शब्द बिउ हो भनेर क्या। जब त्यो कुरा निस्कियो दुष्टले काम गर्यो। त्यही भएर त वचन घोषणा गर्नु भनेको कारणै त्यही हो। वचनमा के लेखेको छ? येशूको कराको म निको भएँ, त्यो दाबी गर्ने, त्यो भनेको बिउ हो, मुखबाट निस्केको कुरा। येशूको कराको म निको भएँ, तर येशूको कराको निको भएन यार, कति दाबी गर्ने, खै केही पनि भएन। यो चाहिँ नराम्रो कुरा निस्केको, यही कुरा निस्क्यो शैतान चाहन्छ। एकचोटि तपाईँको मुखबाट नेगेटिभ कुरा मात्रै निस्कियो भने शैतानले मौका पायो। कुरो त्यो हो क्या। त्यो कारण शैतान कुरालाई ध्यान दिँदैन। हामीले आफ्नो मुखलाई सम्हाल्न जरुरी छ। तपाईँको मुखमा पावर छ, तपाईँलाई थाहा, यही समस्याको पहाड ढल येशूको नाममा भन्नुभयो भने तपाईँको लागि त्यही हुन जान्छ। किनभने तपाईँको जिब्रोमा जीवन र मृत्युको शक्ति छ, परमेश्वरले भनिसक्नु भएको छ। ओ मृत्यु छिटो देखिन्छ, श्राप छिटो देखिन्छ, नराम्रो कुरा छिटो देखिन्छ, तर सही कुरा देखिनलाई टाइम लाउँछ क्या। तर जब त्यो सही कुरा आउँछ नि, आमा छिमेकी हेरे हेरे हो। तपाईँलाई थाहा, अहिलेभन्दा लगभग 3-4 वर्ष अगाडि मलाई हेर्ने व्यक्तिहरूले बेकारको जीवन यसको बिचरा क्यार्छ होला, कसरी जिन्दगी काट्छ होला, धन्न एउटा बुढी पाखा, बुढीले नि बिचरा कति दिन हेर्ने हो, महिनाको यिनीहरूले 7-10 हजार 8-10 हजार कमाएर कसरी जिन्दगी काटे होलान् बिचरा भन्ने हाम्रो जीवन त्यस्तो थियो पहिला। तर आज लगभग त्यही ठाउँमा हामी हेर्ने हो भने परमेश्वरले हामीलाई यति माथि लानुभएको छ कि ओहो, हेर्ने हो भने त दिलीप र दिपा त है पहिलाभन्दा धेरै राम्रो, आमा यति राम्रो भएको छन्, यो भएको छन्, त्यो भएको छन्, यता त्यता हाम्रो तारिफै तारिफ भइरहेको हुन्छ। जुन व्यक्तिले पहिला हामीलाई मूर्ख भन्थे तिनै व्यक्तिको अगाडि परमेश्वरले हाम्रो शिर ठाडो गरिदिएर ओहो यिनीहरू दिलीप दिपा हो, ओहो यिनीहरू त भनेर चाहिँ भनौँ न एउटा हेर्ने लुक्सै परमेश्वरले अर्को बनाइदिनु भएको छ क्या। कारण के भन्दा बोली। यीशुको नाममा म पुछार होइन, म शिर हो, म चट्टानमाथि खडा हुन्छु, म आशिषित व्यक्ति हो, म आशिषको मूल हो, जहाँ जान्छु सफलता पाउँछु, विजय मेरो भाग हो भनेर हामी घोषणा गरिरहन्छौँ। परमेश्वरले त्यही अनुसारको फल दिनु भन्न खोजेको आफ्नो मुखको आफ्नो बोलीको फल तपाईँले खान पाउनुहुन्छ। नेगेटिभ कुरा नबोल्नुहोस्। त्यही भएर एकचोटि मुखबाट नराम्रो कुरा निस्क्यो भने सकिगयो। ए यता जाब यो बेकारको रहेछ यो बाइक त थुक्का भन्नुपर्छ, त बाइक नभने बेकारको भइरहन्छ। है अस्ति एकचोटि के भएर मैले स्कुटरलाई यत्तिकै के भन्दै थिएँ, ए यता जा स्कुटर त्यतिकै भन्दै स्कुटर त बिर आयो फेरि, कता कता के के भएर स्टार्टै नहुने अनेक अनेक, होइन होइन स्कुटर त असल छ यार घोषणा, फेरि स्कुटर जाँदा त असल हुन्छ। मैले भन्न खोजेको कुरा बोलीमा पावर हुँदो रहेछ क्या। हामीले सोध्दै जाए के स्कुटर के भन्नु तर रियल कुरा भन्नुपर्दा आत्मिक दुनियाँमा तपाईँ जे बोल्नुहुन्छ पुरा हुन्छ। आज खाना मिठो हुने भएन ल भनिदिनुपर्छ, नभन्दै मिठो हुने त्यो दिन है, के के हुन्छ के के हुन्छ, कता कता बेस्ट फ्रम the best होटलमा खाना गए पनि मिठो हुँदैन, तर आज खाना चाहिँ खतरै हुन्छ। भन्न खोजेको एउटा उदाहरण दिएको कि मैले, बोली चाहिँ पुरा भयो। किनभने हाम्रो जीवनमा के छ सामर्थ्य, त्यही माथि अझ झन् तपाईँको शरीर त पवित्र आत्माको मन्दिर हो, तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो, त्यसमा को बास गर्छ? अब पवित्र आत्मा बास गर्नुहुन्छ। पवित्र आत्मा भित्र भएपछि त अब मुखबाट निस्केको शब्द त पवित्र आत्माद्वारा निस्किन्छ मेरो प्रियहरू। त्यो कारणले नेगेटिभ कुरालाई नबोल्नुहोस्, पोजिटिभ कुरा मात्रै बोल्ने। नेगेटिभ कुरा हुन्छ अगाडि, तर त्यसलाई पोजिटिभमा परिवर्तन गर्ने हामीले, किन हाम्रो बोलीमा पावर छ, हामी जे बोल्छौँ त्यो हुन्छ। त्यो कारणले चङ्गाई घोषणा गर्नु, छुटकारा घोषणा गर्नु, त्यो घोषणा भनेको के हो भन्दा मुखबाट बोलेको कुरा, त्यो शब्द शब्द निस्केको निस्किन्छ, बिउ छरेको छ हुन्छ, अन्त बिउले चाहिँ काम गर्छ भनेर हो। त्यो कारणले सही रीतिले हामी चल्यो भने परमेश्वरको काम हामीले हाम्रो जीवनमा देख्न सक्छौँ। त्यो कारणले बोलीलाई सुधार्नुहोस्, सही तरिकाले बोल्नुहोस् ताकि जीवनमा काम हुन सकोस् भनेर। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन भने फोन गरेर बुझेर तपाईँ आउन सक्नुहुन्छ। कार्तिक 22 गते हिलिङ क्रुसेड हुँदैछ, मिस नगर्नु होला। कतिजनाको नाम ऊ भइसकेको छ, अब 10 बजीभित्र तपाईँ चाहिँ फोन गरेर अब कसरी हुन्छ नाम टिपाउने, 10 बजीभित्र त चर्चमा आएर रेजिस्ट्रेट गर्नुपर्छ। रेजिस्ट्रेट गरेर बल्ल तपाईँ भित्र छिर्न पाउनुहुन्छ, नत्र भने फेरि भित्र त अलाउ हुँदैन। त्यो कारणले किन लिमिटेड सिट हुन्छ, त्यो धेरै त्यहाँ अटाउँदैन भवनमा। त्यो कारणले तपाईँ पहिले फोन गर्नु होला। कार्तिक 22 गतेको दिन हाम्रो चर्चमा सङ्गति हुँदैछ, हिलिङ क्रुसेड ठुलो परमेश्वरको ठुलो काम त्यहाँनिर हुन्छ, हामी विश्वास गर्छौँ। त्यो कारणले फोन गरेर तपाईँ गर्नु, किनभने आउने कोही सेम छैन। धेरैजनाले गवाई बाँडेर उत्पात छ यहाँ है, कस्तो कस्तो गवाई, खतरनाक गवाई, प्रभु जिउँदो हुनुहुन्छ। त्यो कारण तपाईँको जीवनमा पनि काम हुनसक्छ। त्यो कारण आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ। सबैजना आह्वान गर्नु, तपाईँलाई छोडो प्रार्थना गर्नेछु, प्रभुले काम गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा जाउँ। परमेश्वर पिता, म प्रार्थना गर्छु, सर्वशक्तिमान परमेश्वर मेरो पिता, जजना मलाई हेर्दै हुन्छ प्रभु, यस समय म प्रार्थना गर्छु प्रभु, हरेकजनाले आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नु भएको छ भने म प्रार्थना गर्छु हर बिमारी येशूको नाममा निस्किनको लागि। रे हाँदा ला बा शाखा रा बा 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 दा ना खा ना गा रा गा रा बा बा मन्दा ला बा शाखा, हरेक बिमारीहरू जाओ, हरेक बिमारीहरू जाओ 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 जाओ, हरेक रोगहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। फक फायर येशू मसीहको सामर्थ्य नाममा जाओ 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 जाओ। हरेक बिमारीहरूलाई म जाने आज्ञा गर्छु येशू मसीहको सामर्थ्य नाममा। चङ्गाई छुटकारा भएको घोषणा गर्छु येशूको नाममा। जाओ जाओ। राखा नाना मामा मा शाखा लाबा। हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने भाग येशूको नाममा, ढाड दुख्ने पेट दुख्ने जाओ येशूको नाममा, पाटेघरमा भएको समस्या, पित्तथलीमा भएको समस्या जाओ येशूको नाममा, फायरले डढिजा येशू मसीहको सामर्थ्य नाममा। मुटुको बिमारी जाओ, पत्थरी जाओ, किडनीको बिमारी जाओ, ओ क्यान्सर बिमारी जाओ, एचआईभी जाओ, एड्स बिमारी जाओ, फायर रेगा लाबा शाखा फायर, छातीको बिमारी फायर येशू मसीहको नाममा फायर फायर फायर। राखा ला बा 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 शान्दा नाखा नागा रागा ना बा बा बन्दा ला बा शाखा थाना बन्दा ला बा जाओ जाओ जाओ। टाउको दुख्ने बिमारी भाग, डिप्रेसनको बिमारी जाओ, एङ्जाइटी जाओ, कामले ढल्ने छारे बिमारी भाग येशूको नाउँमा। राइट now command गर्छु, ओ मिर्गी बिमारी जाओ, पागलपन्थीको आत्मा जाओ येशू मसीहको सामर्थ्य नाममा। सपना नराम्रो देख्ने, ओ राति ऐठन गराउने दुष्ट आत्मालाई डरिजा, पवित्र आत्माको आगोले डर। हर निमोनिया हर टाइफोइड बिमारी जाओ, जन्डिस मलेरिया डेङ्गु जाओ येशू मसीहको सामर्थ्य नाममा। निमोनिया जाओ, सुगर बीपी थाइरोइड कोलेस्ट्रोल भाग, fire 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 जाओ भाग येशू मसीहको सामर्थ्य नाममा। प्रार्थना गर्छु यसै समय हर गुप्त अङ्ग भएको बिमारी जाओ, ओ बाँझपन खत्तम भइजाए येशूको नाउँमा। नर्मल डेलिभरी होस् मेरो परमेश्वरमा प्रार्थना गर्छु। महिनावारी हुँदा ब्लिडिङ बढी हुने, ढाड दुख्ने, पेट दुख्ने आउट येशू मसीहको सामर्थ्य नाममा आउट रे बा ला बा शा खा ला रा बा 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 ना खा ना खा ना रा मन्दा नमा शा कथा बा। प्रार्थना गर्छ मेरो परमेश्वर, अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपन जाओ, येशूको नाममा लङ्गडोपन जाओ, येशू मसीहको सामर्थ्य नाममा ब्रेन ट्युमर जाओ, क्यान्सर बिमारी जाओ, मुटुको बिमारी भाग, छातीको बिमारी जाओ, रेगे रेगे रेखे हान्दा ला बा शा खा रा बा। प्रार्थना गर्छु प्यारालाइसिस बिमारी जाओ, व्हिलचेयरमा बेडमा छन् उठेर हिँड्नु येशूको नाउँमा। बुढाबुढीमा परिवारमा अशान्ति छ, भाग, येशूको नाममा शान्ति भएको घोषणा गर्छु। बुढाबुढीमा शान्ति मिलोस् मेरो प्रभु। देश विदेश जाने बाटो खोलियोस् राइट now. हो देश विदेश गएर फसिने व्यक्ति बाहिर निस्किने येशूको नाउँमा। अशान्ति खतम होस् मेरो परमेश्वर। ओ भिजा लागोस् राइट now. कन्ट्रीहरू मेरो परमेश्वर, ओ भिजा लागोस् राइट now. जहाँ जहाँ एप्लाई गरेका छन् राइट now visa लागेर गवाई आओस्। जबहरू छैन जबहरू मिलोस् येशू मसीहको नाउँमा। प्रमोसन भइरहेको छैन प्रमोसन होस् येशू मसीहको नाउँमा। गभर्मेन्ट जबले आशिषित भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। स्यालेरीहरू बढोस् येशू मसीहको सामर्थ्य नाउँमा। गभर्मेन्ट जबले ब्लेस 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 ब्लेस। व्यापार व्यवसाय बिना चलेको छैन आशिषित भइजाउन्। फसेको पैसा चारैतिर आइजा। हितोपदेश 10:22 भन्छ परम प्रभुको आशिष धन सम्पत्ति आउँछ, आओस् आज येशूको नाउँमा। हरेक ऋणहरू येशूको नाउँमा खतम होस् आज। दुष्ट आत्माहरू डढिजा, फायर आउट, फक निस्की, तेरो कुनै अधिकार छैन। हरेकको जीवनमा म चङ्गाई छुटकारा बोल्छु। हरेक नशा गराउने आत्मा, जजनाको परिवारमा नशा गर्ने आत्माहरू छन्, गाँजा चुरो रक्सी तम्बाकु विभिन्न किसिमका सिगरेट खुवाउने दुष्ट आत्मा निस्की, फायर। हर झुटो केस खतम भइजा, फायर, फक निस्की। दुष्ट आत्माहरू आगो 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 आगो, फायर फायर फायर, आगो डढिजा डढिजा, डर डर आगोले येशू मसीहको नाममा भस्म भएको घोषणा गर्छु मेरो पिता। धन्यवाद धन्यवाद धन्यवाद। म विश्वास गर्छु प्रभु, हेर्ने सुन्ने हरेकलाई तपाईँले निको पार्नुभएको छ, चङ्गाई दिनुभएको छ, छुटकारा दिनुभएको छ मेरो पिता। म विश्वास गर्छु कोही पनि सेम छैनन् हेर्ने सुन्ने। धन्यवाद धन्यवाद धन्यवाद। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु। म विश्वास गर्छु प्रभु निको पार्नुभएको छ, महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा। आमेन आमेन आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यो नम्बरमा तपाईँले हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषय केही छ भने तपाईँ पठाउन सक्नुहुन्छ। जे पनि तपाईँको विषयहरू छन् नहिचकिचाइकन भन्नुहोला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर बुझेर तपाईँ आउन सक्नुहुन्छ अनि प्रभुको आशिषलाई लिन सक्नुहुन्छ। जय मसीह।